दर्शक नमस्ते, म सागर राई नानुको तर्फबाट आज पनि एउटा राजनीतिक विषयवस्तुलाई लिएर राजनीतिक विषयवस्तुको बारेमा एउटा भिडियो लिएर प्रस्तुत भएको छु, उपस्थित भएको छु। हुन त म राजनीतिक त्यति जान्ने बुझ्ने मान्छे पनि होइन, राजनीतिकमा त्यति साह्रो चासो राख्ने मान्छे पनि होइन, तर पनि कहिलेकाहीँ चाहिँ यसो कुराहरू सुनिन्छ, हेरिन्छ होइन। फेसबुक सामाजिक सञ्जालतिर म पनि यसो फेसबुक, टिकटकहरू, इन्स्टाग्रामहरू चलाउँछु, त्यता यसो हेर्छु। यो कुरा के भने नि, यो एमाले नेताहरूले स्वतन्त्र व्यक्तिहरू जति पनि छ, रवि लामिछाने, यो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल भयो, अथवा जति पनि एउटा राम्रो गर्छु भन्ने, गाउँ समाजमा राम्रो काम गर्छु भन्ने एउटा जति पनि छ यो मान्छेहरू, उनीहरूको किन खेदो खन्छ के? मलाई त्यो अचम्म लागेर आउँछ क्या। एउटा बालेन शाहको पनि त्यतिकै खेदो खनेको छ, हर्क साम्पाङको पनि त्यतिकै खेदो खनेको छ, गोपी हमालको पनि त्यतिकै खेदो खन्नु खोजेको छ, कुलमान घिसिङको पनि त्यतिकै खेदो खन्नु खोजेको छ। हुँदा हुँदा पार्टीकै मान्छे भीम रावल अलिकति केही यो चाहिँ ठिक भएन, यसो चाहिँ नगर्नु भनेर आफ्ना नेताहरूलाई खबरदारी गर्नु खोज्दाखेरि उसलाई पार्टीबाटै निकालिदियो। आखिर यो चाहिँ किन क्या? एउटा यो मार्क्स, लेनिन, माओ सेतुङको विचारधारा, कम्युनिस्टको विचारधारा यस्तो थियो होला त। एउटा राम्रो गर्छु भन्नेलाई गर्नु नदिने, एउटा केही गरेर देखाउँछु, राम्रो तरिकाले अगाडि बढ्छु भन्दाखेरि गर्नु नदिने, त्यो थियो होला त। आफू पनि नगर्ने, अरू राम्रो गर्छु भन्नेलाई पनि गर्नु नदिने, त्यो विचारधारा त पक्कै पनि थिएन होला मार्क्स, लेनिन, माओ सेतुङको। अनि उनीहरूको विचारधारालाई चाहिँ पछ्याउने, राम्रो कुरा चाहिँ पछ्याउनु खोज्ने, अनि आफू चाहिँ राम्रो कुरा नगर्ने, राम्रो काम नगर्ने, यो किन हो यस्तो? मलाई अचम्मै लागेर आउँछ। हुन त म पनि क्रियाशील सदस्य, एमालेकै क्रियाशील सदस्य थिएँ भन्छु अब त म। हुन त अहिले पनि गाउँठाउँमा राम्रो व्यक्ति उठ्यो भने म एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, जोसुकै होस्, उसैलाई हेर्ने हो, राम्रो व्यक्तिलाई भोट हाल्ने हो। अनि उनीहरूलाई यो जिताउनुको लागि चुनावको बेला पछि परेकै मान्छे हो म पनि, तर यो काङ्ग्रेस एमालेको ठुलो नेताहरू चाहिँ किन यस्तो के, मलाई अचम्म लागेर आउँछ। राम्रो गर्छु भन्नेलाई किन गर्नु नदिएको होला, आफू पनि गाउँठाउँमा देशमा किन नगरेको होला, मलाई अचम्मै लागेर आउँछ। यो कम्युनिस्टको सोचाइ विचारधारा त त्यस्तो थियो जस्तो त लाग्दैन मलाई। त्यो यो गाउँ समाजमा यस्तो यो आफू पनि नगर्ने, अरूलाई पनि गर्नु नदिने त्यस्तो खालको थियो जस्तो लाग्दैन। पक्कै पनि गाउँ समाजमा सबै विकास, देश विकास गरौँ, सर्वहारा गरिबहरूको लागि चाहिँ यसो न्याय दिलाउँ, जो बोल्नु सक्दैन, कमजोर छ, उनीहरूको लागि चाहिँ काम गरौँ भन्ने एउटा सोच थियो उनीहरूको, पक्कै पनि समाजवाद थियो उनीहरूको सोच। अनि उनीहरूको सोचमा हिँड्ने यो नेताहरू चाहिँ, अनि ऊ चाहिँ काम चाहिँ अनि घटिया काम गर्ने, ठिक उल्टो गर्ने, यो अलिक भएन क्या। म के भन्छु भने नि, यो भिडियो मार्फत यो नेताहरूलाई सुध्रिनुहोस् तपाईँहरू क्या, सुध्रिनुहोस्, राम्रो काम गर्नुहोस्, मर्ने बेलामा राम्रो काम गरेर मर्नुहोस्। अहिलेसम्म नराम्रो काम गर्नुभएको छ भने पनि राम्रो काम गरेर अलिकति पाप पखाल्ने कोसिस गर्नुहोस्। मरेपछि भगवान् छ छैन त्यो त म जान्दिनँ, तर एउटा अप्सन राखौँ न, भगवान् छ अरे, मरेपछि भगवान्ले सोध्छ, मानिलिउँ सोध्यो, भगवान् छ, मरेपछि भगवान्ले सोध्यो राम्रो काम के गर्यौ त बाचिन्जेली तिमीले भनेर भन्दाखेरि यसो शिर निहुराएर बोल्नु नसक्ने अवस्था नहोस् क्या। मरेपछि भगवान् छ, भगवान् छ र भगवान्ले सोध्यो भने हजुर मैले चाहिँ नराम्रो काम गरे पनि मर्ने बेलामा यति चाहिँ राम्रो काम गरेको थिएँ हजुर भनेर गर्वको साथ छाती फुलाएर भन्ने काम गर्नु मर्नु क्या, अनि हुन्छ।
काम चाहिँ जहिले तहिले घटिया काम गर्ने, राम्रो काम गर्छु भन्नेको चाहिँ खेदो खन्ने, नराम्रो काम गर्नेहरूलाई चाहिँ संरक्षण गर्ने। गोकुल बास्कोटा एमालेकै नेता होइन, 70 करोड हानिदिएकै हो भनेर भिडियोहरू छ्यापछ्याप्ती आउँछ त अहिले पनि। त्यसो फेसबुक, ट्विटर, टिकटक, यो युट्युबतिर खोज्यो भने उसको चाहिँ खोइ त। हर्क साम्पाङले त बिचरा 40-42 किलोमिटर पर कोका नदीबाट चाहिँ पानी पाइप लिएर खुवाएको हो त धरानमा। त्यही अलिक पुगेन, अनि त्यो पाइपले त्यो पानीले र अलिकति मलाई पैसा देऊ, बजेट छुट्याइदेऊ, पानी ल्याउँछु भनेर भन्दाखेरि कुच्चेको हर्क साम्पाङले चाहिँ कुच्चेको गाग्री लिएर आयो भनेर भन्ने तिमी महेश बस्नेत होइन, अलिकति हुन्छ नि। त्यत्रो श्रमदान गरेको त पानी कहाँ गयो, के गर्यो भन्ने तिमी होइन महेश बस्नेत। अर्को एकजना छ यो के भन्छ सूर्य थापा, ऊ त्यस्तै रवि लामिछानेको खेदो खन्ने। अर्को एकजना छ पातले पातले अल्गो खोइ प्रवक्ता कि के हो एमालेको, ऊ बालेनको खेदो खन्ने होइन। किन हो यस्तो राम्रो गर्छु भन्नेलाई? अरे जुनसुकै व्यक्ति हो, जोसुकै होस्, अपोजिसन भए पनि, अपोनेन्ट भए पनि, प्रतिपक्ष भए पनि राम्रो गर्छु भन्नेलाई त साथ देऊ न हौ, साथ दिनु क्या राम्रो गर्छु भन्नेलाई। आफू नि नगर्ने, अरूलाई नि गर्नु नदिने, that's not good क्या, that's not fair, अलिक भएन, सुध्रिनुहोस् तपाईँहरू। मर्ने बेलामा राम्रो काम गरेर मर्नुहोस्, मेरो यो सल्लाह सुझाव। अचम्मै लाग्दो, राम्रो गर्नेलाई चाहिँ खेदो खनेको छ खनेको छ, आफू पनि राम्रो काम नगर्ने, अरूलाई पनि राम्रो गर्छु भन्नेलाई पनि गर्नु नदिने, अलिक भएन यो तपाईँहरूको पारा। यो तपाईँहरूको कार्यशैली बदल्नुहोस्। तपाईँहरूको मूल नेता रानो खड्गप्रसाद ओली उखान टुक्का जोक्स गर्दै ठिक्क, भ्रष्टाचारीहरूलाई संरक्षण गर्दा गर्दै ठिक्क, कहिले काम गर्ने राम्रो काम? अचम्मै लाग्दो। हस् त, मेरो भिडियो, मेरो दुई शब्द यहीँ टुङ्गाउँछु, नेक्स्ट भिडियोमा भेटौँला। हस् त दर्शन, नमस्ते, बाई।